नमस्ते, welcome to Limbu Grows. आज जनवरी 6 तारिक हो। सो निकै चिसो छ, त्यही कारणले भित्र नै लिभिङ रुमदेखि नै गर्न गइरहेको छु। यो एक्सपेरिमेन्ट नै हो भनौँ न एक प्रकारले, म त एक्सपर्ट त होइन। सो हामीसँग के छ आज? सो मसँग खोर्सानीको बिउ छ यहाँनिर। यो तिनवटा चाहिँ अकबरेको बिउ हो, यो चाहिँ नागा खोर्सानी, संसारको एउटा सबभन्दा पिरो खोर्सानी भनेर चिनिने खोर्सानी हो। यो चाहिँ अब मदर इन लदेखि आएको, यो चाहिँ लास्ट इयर आफ्नै बारीदेखि आएको, एन्ड यो चाहिँ दिलमाइजूकोदेखि आएको भनेर पहिलो पाइला। यो चाहिँ मैले बिएनक्यूदेखि किनेको सिड ट्रे भन्छ होला। यसमा चाहिँ कम्पोस्ट हाल्नुपर्छ। सबैभन्दा सस्तो कम्पोस्ट चलाउनु होला, जति सस्तो त्यति राम्रो भन्ने गर्छ मान्छेहरूले। सो कम्पोस्टलाई हाल्यो, अभियसली कम्पोस्टहरू यसरी हाल्ने है। त्यसपछि एउटा निकै इम्पोर्टेन्ट स्टेप छ यहाँनिर, जुन चाहिँ यस्तो छ भने यसलाई चाहिँ थिच्नुपर्छ इन्डिभिजुअली, सो that अलिकति कम्प्याक्ट भन्छ है अङ्ग्रेजीमा, नेपालीमा के भन्छ होला, त्यो चाहिँ अलिक कम्प्याक्ट होस् भनेर। जाडोमा तातो ठाउँमा बसेर चिया खानुको मजा नै अर्को हुन्छ होइन। यो नागा चिली सिड जुन छ नि, यसलाई सुरुमा रोप्छु। सो यसलाई के गर्नु पर्दैन, जस्ट एक एकवटा दाना सकेसम्म बिचमा ठ्याक्क ठ्याक्क दुई। नागा खोर्सानीसँग म रोप्न गइरहेको छु। ससुरालीदेखि आएको अकबरे खोर्सानी चाहिँ यहाँदेखि सुरु गर्छु। तपाईँहरूले सोचिरहेको होला किन यति धेरै चिली रोपेको भनेर। कारण चाहिँ के हो भने यो युकेमा साह्रै चिसो छ है, अनि हामीले घरभित्र नै रोप्दै गरेको, रोप्न आँटेको यो अहिलेसम्म देखाउँछु कसरी भनेर। एन्ड भर हुँदैन अब यति अब 80वटा रोप्दाखेरि दुईवटा मात्रै, 10वटा मात्रै, 5वटा मात्रै उम्रियो भने के गर्ने? सो एटलिस्ट बरु धेरै रोप्यो भने छान्नु मिल्छ पछि। सो कुनै कुनै बोट हुने बिरुवाको चिल्लो पात हुन्छ, नहुने बिरुवाको होइन, या कुनै कुनै तिन पाते, कुनै कुनै के भन्नुको चाहिँ थाहा छैन, तर बुझ्नुभयो होला। जस कुनै कुनै राम्रो कुनै कुनै नराम्रो हुन्छ। सो एटलिस्ट धेरै रोप्यो भने एटलिस्ट मौका धेरै हुन्छ। अब अर्को पालो आएको छ माइजूको खोर्सानीको। सो यसलाई अलिक छिचुरो गरौँ। यो खोर्सानी चाहिँ निकै पिरो थियो भनेर भन्नुभएको थियो है, त्यही कारण म एकदम एक्साइटेड भएर रोप्दैछु हाम्रो प्यारो देल माइजू। यो चाहिँ हाम्रो आफ्नै बारीको हो, मैले आफै रोपे उमारेको थिएँ यो। यो चाहिँ खास मलाई उषा दिदीले दिनुभएको थियो, यो बिरुवा, के पो बिरुवा दिनुभएको थियो मलाई। बिरुवा ठुलो भएर हुर्केर खोर्सानी खाएर उम्रेको क्या यो चाहिँ। खोर्सानी चलाएर हात धुनु चाहिँ नबिर्सिनु होला, साबुन पानीले मजाले। ओके, ए मैले हाल्नु सकेको थिएँ, सो it's fine. O important कुरा, म चाहिँ यो गल्ती गरिराख्ने गर्छु। अहिले भर्खर गर्न आँटेको थिएँ, पानी हाल्न आँटेको थिएँ, तर पानी हाल्नुभन्दा अगाडि चाहिँ कुन चाहिँ खोर्सानी कुन हो भनेर लेबल गर्नु एकदमै जरुरी छ। मलाई थाहा भएको अनुसार चाहिँ सबैभन्दा सजिलो चाहिँ मलाई के लाग्छ भने एउटा मास्किङ टेप लियो यसरी, just make it dry and टेपले यसरी टाल्नुहोस् एन्ड उब्रेको चाहिँ कैँचीले काट्यो अलिकति, यसरी प्याक गर्न सकिन्छ। एन्ड यसमा चाहिँ म लेख्ने छु नागा। सो मैले मार्क गरिसकेको छु अब। सो यसरी लेख्यो भने चाहिँ थाहा हुन्छ मलाई कि यति चाहिँ घरको अकबरे को बिउ हो। यति चाहिँ दिल माइजूले दिनुभएको बिउ हो। यो चाहिँ नागा खोर्सानीको बिउ हो अनि यो चाहिँ सासूले दिनुभएको खोर्सानीको बिउ हो। सेकेन्ड लास्ट स्टेप यो चाहिँ पानी। जस दिल खुलेर हाल्नु होला पानी चाहिँ। Change the plan. Actually मलाई थाहा छैन यसलाई के भन्छ, तर म चाहिँ यसलाई हजारी भन्छु। I'm not sure. Finally just बिउलाई चाहिँ छोप्ने गरेर फेरि कम्पोस्ट हाल्ने माथिदेखि। सबै बिउहरूलाई थिचिसक्यो। थिच्नुको कारण चाहिँ के हो भने पछि यो जब प्लान्ट उम्रिन्छ नि त्यति बेला चाहिँ यो सोइल माटो अलिकति कम्पोस्ट अलिकति कम्प्याक्ट छ भने चाहिँ निकाल्न सजिलो हुन्छ। छैन भने चाहिँ पछि तपाईँले निकाल्दाखेरि चाहिँ त्यो माटो जस्ट फटाक्क हुन्छ क्या। सो फेरि अगाडि बढ्नुभन्दा अगाडि जस्ट एउटा कुरा भन्न चाहन्छु, म फेरि एक्सपर्ट चाहिँ होइन है। सो यो मेरो ट्राई गरेको सेकेन्ड टाइम मात्रै हो। लास्ट इयर त भएको थियो, काम गरेको थियो। यो इयर हुन्छ कि हुँदैन हेर्दै गरौँला। सो यो मैले देखाएको कुरा नै गर्नुपर्छ भन्ने छैन, यो एउटा तरिका हो भने है, त्यो चाहिँ बुझिदिनु होला। हामी युकेमा छौँ, एकदम जाडो छ, यो बाहिर राख्यो भने चिसो फ्रिज भएर मर्छ। सो फाइनल स्टेप देखाउन गइरहेको छु। सो मैले चाहिँ यसरी गरेँ। सो नर्मली के हुन्छ भने अलिक सानोवाला हुन्छ, त्यो चाहिँ विन्डोको छेउमा राख्दा पनि हुन्छ, तर मलाई अल्छी लाग्यो। So I just went for the bigger one. टाढा यसरी छोपिदिनुपर्छ। यो चाहिँ एउटा सानो ग्रिन हाउस जस्तो भयो। अनि यो ग्रिन हाउसलाई चाहिँ माथि यसको हिटरमा राखिदिनुपर्छ। देखाउँछु जाउँ। यो चाहिँ तातिरहेछ, यसलाई यसरी राख्ने हो। अनि अब यसले चाहिँ के गर्छ भने यो भित्रको टेम्परेचर हुन्छ नि, तात्रम होला, तात्रम लाई चाहिँ 23 डिग्रीको लेभलमा राख्छ। सो यो चाहिँ सिडहरू उम्रिनेको लागि सबैभन्दा अप्टिमम, एज इन सबैभन्दा दामी टेम्परेचर हो। So this is the only way. यो म किनकि नेपालमा चाहिँ के हुन्छ भने नेपालमा चाहिँ एक वर्षमै खोर्सानी चाहिँ उमारेर खानु मिल्छ भने युकेमा चाहिँ अहिलेसम्म मैले गरेको चाहिँ गर्दाखेरि चाहिँ एक वर्ष अगाडि रोप्यो भने बल्ल नेक्स्ट इयर चाहिँ उम्रिन्छ। सो त्यही कारणले मैले यो अब यसलाई के भन्छ, हिटेड प्रोपागेटर भन्छ है, राम्रोसँग प्रोनाउन्स आउँदैन होला मलाई, डिस्क्रिप्सनमा लेखिदिन्छु। मैले चाहिँ एक्सपेरिमेन्ट गर्नु चाहेको चाहिँ के हो भने जनवरीमै यसलाई रोपेर यसरी आर्टिफिसियली रोपेर चाहिँ कतै नोभेम्बर, अक्टोबर नोभेम्बरमा कतै उम्रेर पाक्छ कि भन्ने मात्रै हो। सो आज जनवरी 6 यतिकै नै राख्नुपर्ने हो। अब चाहिँ हामी लगभग 4 देखि 6 हप्तासम्म वेट गरेर, मेरो लागि 6 हप्ता, तपाईँहरूको लागि प्रब्लम 1-2 मिनट, अनि हेरौँ कसरी कस्तो हुन्छ। Okay, let's hope for the best. मलाई लाग्छ एटलिस्ट यो 80 प्लस छ भ्यू, एटलिस्ट 40वटा चाहिँ उम्रिन्छ होला है। हामीले अस्ति नै जनवरी 6 तारिक अकबरे र नागा खोर्सानीलाई चाहिँ हामीले सो गरेको थियौँ। अब ठिक्क आज एन्ड अफ जनवरी हो, जनवरी 31। सो 25 दिन भइसकेको छ। म चाहिँ एकदमै आश्चर्यचकित नै भयो भनौँ न, कति राम्रोसँगले चाहिँ काम गर्यो। सो let's have look. भन्दाखेरि 25 दिनमा नै विन्टरमा चिसो मौसममा 25 दिनभित्रमा तपाईँको अकबरे खोर्सानी, नागा खोर्सानी एकदम दामी सँगले उम्रिरहेछ। यिनीहरू चाहिँ अलमोस्ट अब अर्को अब अलिक ठुल्ठुलो पटमा चेन्ज गर्ने बेला भइहाल्यो र मैले यो भिडियो बनाइहालेको, किनकि लामो बेर राख्यो भने अभियसली यिनीहरू सानै हुने चान्स धेरै हुन्छ। So you can see, let's transfer. So मैले 90वटा जतिमा 40वटा जति चाहिँ अब उम्रिन्छ भनेर मैले शङ्का गरेको थिएँ। 40वटा भन्दा धेरै उम्रेको छ। तर अभियसली ठुल्ठुलो प्लान्टहरूको जरा ठुल्ठुलो हुन थाल्छ कि, सो ट्रान्सफर गर्ने बेला भइसकेको छ। सो जुन जुन बोट राम्रो छ त्यसलाई छान्ने हो। सपोज यो बोट छ नि लामो लामो भएको, यो यसलाई चाहिँ चाहिँदैन, यो यसलाई मार्दा हुन्छ, यो पनि मार्दा हुन्छ। बट then देज यो सेम अकबरे हो, यो राम्रो छ यसलाई राख्दा भयो, यिनीहरू चाहिँ नराख्दा भयो। सो नेक्स्ट कुरा के हो भने नाइफ निकाल्यो एन्ड then नाइफले कुना कुनामा चाहिँ केक काटेको जस्तै लिटरली गऱ्यो। एन्ड then दुइटा नाइफले I think chopstick चलाउने मान्छेलाई सजिलो हुन्छ कि यो चाहिँ तान्यो भने ठ्याक्क निस्किन्छ यसरी। सम्झिनु भयो मैले के पो कम्पोस्टलाई चाहिँ खाँद्नुपर्छ भन्थ्यो नि, यही कारणले गर्दा हो। खाँद्यो भने चाहिँ यसरी टुपुक्क निस्किन्छ। एन्ड अभियसली यसको जरालाई ग्रो होस् भनेर चाहिँ नयाँ ठाउँमा सार्ने बेला भएको हो। यो नयाँ ठाउँमा सार्यो। एन्ड यो यसको लागि चाहिँ मैले अलिकति कम्पोस्ट र माटोको जस्ट 50-50 मिक्स गरेर गरेको। I don't know, पहिला पहिला चाहिँ यसले काम गरेको थियो। साइन्टिफिकली अब म एडभाइस दिन सक्दिनँ, तर मैले यस्तो गर्छु अनि यस्तो गर्दा हुन्छ। र आज 1 डिग्री छ, हिउँ पनि परिरहेको थियो है। एन्ड भित्र विथ यसको यो इलेक्ट्रिक प्रोपोगेटरको मद्दतले चाहिँ 25 डेजमै हामीले 25 दिनमै एउटा सिडदेखि यत्रो प्लान्ट ग्रो भयो। अब यसलाई चाहिँ मेक स्योर अलिकति घरभित्र राख्नुपर्छ। एन्ड सकेसम्म चाहिँ दिउँसो घाम पाए निकै राम्रो। म चाहिँ के गर्छु भने विन्डो हुन्छ नि, विन्डोमा चाहिँ जस्ट विन्डो सिलमा चाहिँ राख्यो भने यसले घाम पाउँछ मजाले। So last but not the least, always remember, ठ्याक्क यो के को बोट हो, नागा खोर्सानीको बोट लेख्नुपर्छ। सो यो चाहिँ मैले फर्स्ट टाइम युट्युब भिडियो बनाएको है, फर्स्ट टाइम 3 हप्ता प्लस लाग्यो फ्रम सो गरेकोदेखि यो भएकोसम्म, प्लान्ट आएकोसम्म। निकै धेरै मिस्टेक्स पनि भयो होला है। स्टोरी बोर्ड केही बनाएको होइन, यो क्यामेरा अन गऱ्यो एन्ड सुट गयो। तर तपाईँलाई मन पऱ्यो भने जस्ट let me know, कमेन्टमा लेख्नु होला। And if I get in 100 views जति पायो भने I will make part 2 of it. Part 2मा चाहिँ के गर्छु भने यो जब बढ्छ कति बेला चाहिँ यसलाई प्रुन गर्ने, सो चप्प काटिदिनुपर्छ, सो that सकेसम्म सानो बोटमा नै सपोज यसलाई अल्गो हुन नदिएर हाइट चाहिँ सीमित राखेरै कसरी चाहिँ सबैभन्दा धेरै खोर्सानी उम्रिने त्यस्तो डिस्कसनहरू गरौँला। एन्ड अल्सो यो चाहिँ एक्सपेरिमेन्ट चाहिँ के हो भने हामी युकेमा बस्छौँ एन्ड नर्मली चाहिँ खोर्सानीको बोट जहिले पनि मैले अहिलेसम्म गर्दा चाहिँ 2 वर्ष लाग्छ खानु पाउनुभन्दा अगाडि। यो इयर होइन मेसिन युज गरेर हामीले जनवरीदेखि नै 6 तारिकदेखि नै सुरु गरेको कारण चाहिँ पोसिबल छ कि छैन एक वर्षमै। सो जनवरीमा रोपेर मेबी सेप्टेम्बर अक्टोबर नोभेम्बरतिर खोर्सानी खानु पाउने। सो will see, मेरो यो जर्नीमा साथ दिनुहुन्छ भन्ने आशा गर्छु। So yeah, okay, let's conclude the video.